आज चाहिँ हाम्रो हजुरआमाको श्राद्ध, हजुरआमाको आत्माले शान्ति पाओस्, ठुलोबाले श्राद्ध गर्नुभयो, बुवाले चाहिँ उतै सिधा उठाउनु भयो पोखरातिरै। महेन्द्र दाइ र म यहाँ छौँ होइन।
भात पाक्दैछ।
आज चाहिँ साउन 15 खिर खाने दिन पनि हो र हाम्रो हजुरआमाको श्राद्ध पनि रहेछ।
वालिङबाट पोखरा ए खिर पाक्दैछ ल
त्यसपछि श्राद्धको टिको लगाइयो, प्रसाद खाइयो। अब यहाँ महेन्द्र दाइ र म छौँ, ठुलोबा हुनुहुन्छ। खिर चाहिँ बाहिर कसौडीमा चाहिँ
कसौडीमा खिर पाक्दैछ।
यहाँ छौँ, यहाँ आगो
खिर पाक्दैछ।
पोहोरतिर आगोमा हो।
फुक्छौँ,
खिर पाकेपछि चाहिँ फेरि यहाँ चाहिँ मजाले आज साउन 15 खिर खाने कार्यक्रम छ, पाक्दैछ खिरै। ल,
पाक्दैछ, ऊ चलाउँदैछन्।
देश विदेशमा हेर्नेहरूलाई चाहिँ यो भिडियो मैले धेरै जसो लक्षित गरेर भिडियो बनाइरहेको हुन्छु।
कसौडीमा आगोमा पकाएको अहिले यहाँनिर
हामी चाहिँ अहिले ठ्याक्कै यहाँ ठुलोबाको घरमा छौँ। तलबाट आउँदाखेरि अलिक पसिना आएर मैले चाहिँ टी सर्ट निकालेको छु होइन। खिर पाक्दैछ यहाँ।
सानो आगो बनाउनुपर्छ।
बना बना आनन्दले खाने हो।
चिनी हाल्नु हो कि हाल्नु भएन?
अहिले होइन नि,
ए पछि हो पाक्ने बेला। ल त्यो चाख्ने मात्रै हो क्या, थोरै हो। खिर कति खाइन्छ र हामीले?
होइन, यो पेटभरि खाने हो कि
जति खायो नि खानु पुगिहाल्छ घर आएर।
किटी किटी त्यो दुनामा राख्नुपर्छ है।
चलाउनु पर्छ पहिला त।
साउन 15 खिर खाने, असार 15 दही चिउरा, अनि माघमा खिर्छु।
अब त साउन 15लाई कोदो दिवस पनि मनाउने अरे।
16 कि 15 हो।
अस्ति नाग पनि 16लाई भन्थ्यो क्या होइन, नाग पनि पूजा गरियो।
दारुका उम्लो
यो ठुलो बाको घर हो। हजुरले खिर बनाउँदै हुनुहुन्छ, पाकिरहेको छ होइन।
किटी किटी पानी हाल, किटी किटी पिसा
यस्तो छ यो घर। ल तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु। यतातिर ठुलो बाको घरतिर आएको बेलामा चाहिँ खिर पाक्दैछ। अब त्यसपछि फेरि खिर खाने। अनि कतिखेर झर्ने दाइ?
गरमला नि अब खानसान खाएर आउँदैन
खाना खाने
खानसान हार त्यही हो। आज चाहिँ अब फेरि फेरि आइन्न, आज चाहिँ अब 12-1 बजीसम्म खाइयो अरे।
12-1 बजी
होइन, यहीँ बस्ने खाने हो क्या।
त्यही त,
खिर पाक्छ, दाल पकाउँछ, तरकारी बन्छन्,
पाकेर खाएर जाम्ला।
त्यही हो। ल ल आज समय छ।
भात पाक्छ।
गाह्रो पठाएँ मैले,
खिर पुरै उम्लियो त अनि पोखिन्ला।
भोलिपल्ट आइहाल्ने र भोलिपल्ट सिधै हाम्रो आमा भने उहाँ गएछ खोलापारी सुइदर कहाँ
आगो चल्नु भयो।
पोहोर पनि खानुहुन्थ्यो साउन 15 खिर।
यो प्रहलादको बर्थडे पर्छ नि जहिले नि, अनि पकाउँछ।
सधैँ खान्थ्यो।
ए
अनि उहाँ गएछ, ऊ
अहिले त सराद
भनेपछि त आज
हाम्रो
परेको,
प्रहलादको जन्मदिन पनि, त्यसैमाथि साउन 15 खिर खाने दिन पनि, हाम्रो हजुरआमाको श्राद्ध पनि पुरै एकै दिन परेछ सबैले।
सुइदर कहाँ गएछ, सुइदरले आटा लिएर आयो भनेर पठाइदिन्थ्यो। आटा
अहिले सराद एकै दिन पर्यो, नत्र यसको बर्थडे पर्छ भए त सधैँ हो कि हाम्रो।
ए आटा, अनि आटा लिएर गएर छोडेछ। अनि
ए
यसले खिर खाने आउँछ
आटा मोबाइल राखिदिन अरे।
खिर पाक्दैछ यहाँ कसौडीमा।
अनि अर्की चाहिँ खेतमा बारिया गइदिन अरे। ऊ अर्की दुईटी बुढी छन् नि, उनी पनि मकै पाकी के अरे भने बारिया गइछिन्।
दाउरामा पकाएको खिर चाहिँ अब मिठो खिर खानुपर्छ। कति दिन्छ अरू दुध?
यहाँ।
अलिकता ढेप कल्ला ढेप
त्यस देला नि 2 लिटर जति, अहिले त छैन धेरै।
2 लिटर।
आगो सानो अलिकति
खिर पाएको होइन? ए ल, अब चाहिँ खिर पाएको, तामाको तरकारी भाउजूले पकाउनुहुन्छ।
ए बाबा मकै क्या रोटी मेरा बेटा भी फौज में है।
यो तामा र आलु भित्र त धेरै नगएको, ठुलो आउने बेला गएको के अरे।
बैठो बैठो
यसमा के दाल पकाउँदै हुन्छ?
दाल भात
ल्याइदिन्थ्यो र
खिर रेडी हुन्छ, अलि पातलो हुन्छ कि?
भएन, अब जमेपछि मिठो हुन्छ क्या।
ए अब जम्छ होइन?
त्यो साह्रो राम्रो हुन्न।
आओ मेरा भी
त्यही त, कटहर नि ल्याएर राख्नुपर्छ त, पाकिसकेको कि पाक्दै हो?
होइन, भरे खानु होला, अहिले भात खाएपछि।
बच्चा होगा फौज में है।
ए ल, कटहर पनि खाए हाम्रो, नत्र फेरि कटहर त पाइन्छ नि तलतिर पनि खोज्यो भने। माटे कराईमा अब यहाँ
मकै क्या रोटी कति खाइयो खाइयो।
सब्जी बनाउँदै हुन्छ भाउजूले।
फेरि
उसले खाइदिन्छ क्या त्यो बच्चा।
पातलो कराई पुरै।
बच्चाले खान्छ भन्छ थैलो यहाँ
ताते
अँ
त्यो बच्चा त्यो रोज बेलुकी फेरि
बस
दोनी
त्यो बिहान दुहेर त्यो लाओ, अनि त्यहाँबाट फेरि दिनभरि त्यो चरो बच्चा घुम्यो
तामा पोहोरको हो कि अहिलेको हो?
भर्खरको आलु हो
घुमेछ, बेलुकी आउँथ्यो दुध त्यसलाई दिनु बस।
ए कहाँको हो र? यहीँ खोरियातिर कताको?
क्या, काउलेर ल्याएको।
ए
अमिलो त खान हुन्न हुन्छ, कलिलो।
कनाल
अब भाउजूले पकाएको खिर खाइसकेपछि मान्छेहरू फेरि मुख मिठाउँछन् होइन। फेरि
हेर त परवासी
अस्ति खाना खाएको भिडियो हेर्नुभएको थियो, हेर्नुहुन्छ?
ठुलो साहब
हेर्नै भ्याइएन है मैले त, यो बर्खा लाएर कामले नभ्याएर कसले त्यही भन्थे,
बनाएर हालिरहेको छु मैले।
ओहो,
तेलको चन्दन है।
घिउ दिनु भएर चरे।
घिउ हालेर खाएको भाउजूले घिउ चाहिँ मलाई धेरै हालिदिएको भनेर ए मुख मिठायो होला नि सबैले हेरेर भिडियोमा। अब यहाँ चाहिँ खिर खाने पाक्दैछ,
अनि यो राख्ने त्यो रसी यो थियो क्या बेले,
पकाउनु होला।
अहिले उहाँ छ पोखरा गाडो। अरे
ल है, खिर खाने कार्यक्रम छ हाम्रो यहाँ चाहिँ आज। चराउनु भयो।
सर।
ल कुनै पानी हाल त तिनवटामा।
पानी खाने कि मै खाने?
पानी खाने कि मै खाने हो, मै खाने हुन्छ।
मै बाल्टी हवा बुझाउ फेरि।
ल भयो, त्यसमा हाल फेरि। बस ल भयो। मै त पातलै खाएको ठिक हुन्छ क्या, बाक्लो भन्दा।
मै पत्ता लाने। 50 रुपियाँ बोतल अरे मोही, यतिको बाक्लै हुन्न।
अनि यत्तिको बाक्लो नि हुन्न।
यसो मसला ससला हालेको हुन्छ।
त्यो अलिअलि त्यो जिरा सिरा।
त्यो जिरा सिरा हालेको छाछ भन्ने पाइन्छ, पातलो बनाएको इन्डियामा छाछ भन्छ त्यसलाई।
छास भन्छन् होइन।
मट्ठा भन्ने अलि बाक्लो हुन्छ।
मट्ठा।
लस्सी भन्ने त दहीलाई घोलेर बनाउने चिनी हालेर
भात अनि भात पछि
पन्जाबमा खाँदा पाइन्छ लस्सी त।
मट्ठा त यो यही मोहीको हुँदो रहेछ।
लिएर हिँड्न पहिला।
बाले कुनु।
छोरो मजाले
जुन दिए नि हुन्छ दिएन।
जुन दिए नि हुन्छ क्या, सबै बराबर हो। आमा ए खाना दुई थरी त होइन।
दे खाए फेरि त्यो थप्के उहरू हुन्छ क्या।
अनि
पहिला खाऊ खिर, अनि बल्ल खाम्ला भात।
चम्चा
चम्चा छन्
चम्चा पर्छ र चम्चा छन् सानो हो चम्चा झिक्दा।
भित्र छन् ले
तँ पनि लिएर आइज।
हो त्यो।
दाइ र म अब जहिले पनि भात खाँदा पनि सँगै हुने, खिर खाँदा पनि सँगै हुने।
भात पछि खाने होइन, खिर खाएपछि त्यो भात पछि ल्याउँला,
ल ल ल
चम्चा त आइसक्यो, खुर्सानीले छ कि होइन?
उहाँ छन् ल्याऊ,
भात खाने बेला भयो भने चाहिँ खुर्सानी त अहिले
उहाँ छन् खले छन्,
हरियो ल्याउँला।
हरिया ल्याऊ।
दाल लिनु, दाल हो
के ल ल ल
चलाउनु भयो होइन।
निकै छ।
तराई
भनेपछि खाइदिउँ ल, सुरु गरौँ।
सुरु गरौँ।
कस्तो छ चिनी सिनी?
असार 15 खिर, असार 15 साउन 15, असार 15 दही चिउरा, साउन 15 खिर।
साउन 15, साउन 15 खिर।
माघमा खिर्चो, साउनमा खिर भन्नु चाहिँ
आउन खिर।
साउन 16लाई त अहिले कोदो पनि भनेछन् के अरे।
भोलि होला सुगरेको
कोदो दिनुपर्छ अरे। कोदाको
अहिले भात ल्याउँछु म।
हजुरले खानु भन,
ए बाबु आऊ, तिमी आऊ त, हालिहाल्नु
अब त
खानु खानु।
भन्दा नि।
स्कुलमा पनि कोदाको परिकार दिने अरे।
ल आऊ तिमी आऊ, ल आऊ त।
कोदो अनिवार्य भनेछन् के अरे। ल प्रहलाद खाऊ।
कोदाको सुप दिने अरे, हलुवा, ढिँडो, कोदाको बिस्कुट नि बन्दो रहेछ।
धेरै पछि खाइयो खिर पनि।
खिर।
तेरो बर्थडे
भैँसीको एउटा थोपो पानी नमिसाएको दुध, त्यसपछि घरका चामल,
घरकै दुध, बजार दुध होइन नि।
तामा पनि घरैको, आलु पनि घरैका। ल मुनि आज अब जन्मदिनको शुभकामना होइन, राम्रोसित पढ्नु अझै।
अरू भन्दैन, मोबाइल धेरै नखेल्नु।
मोबाइल चाहिँ अब त्यो फ्री फायरमा मात्रै नभुल्नु।
ल भन्छ जे भने नि, ल भन्छ फेरि त्यो ल उसै गर्दैन।
खुर्सानी पनि घरैका होलान् होइन।
डल्ले अकबरे।
हाम्रो स्याङ्जातिर डल्ले भन्छन् के अरे,
अक्काबारे अहिलेको त
अकबरे।
अकबरे भन्ने नि डल्लेको जस्तै हो, डल्ले अलिक पिरो हुँदैछ कि डल्लेको प्रजाति क्या जान्छ।
विदेशमा पनि पाइन्छ अकबरे। पूर्वतिर र काठमाडौँतिर कता जाँदो रहेछ, धुवाँ निकाल्ने हुँदो रहेछ त्यो त। अनि
धुवा निकाल्नु हुन्छ। सबभन्दा ऊ खुर्सानी चाहिँ मणिपुरमा पाइन्छ, एकदमै संसारको सबभन्दा पिरो खुर्सानी भन्ने मणिपुरमा पाइन्छ।
हो
त्यहाँ परेर पारिखेरि त जिरे कस्तो जिरे हो त नि, त्यहाँ हेर्नु पर्थ्यो।
ठुलो होइन, अस्ति खाएको मैले, अस्ति एउटा खाएँ मैले त्यहाँ।
बडे मनको जिरे
10 दिनको दिन गर्थ्यौँ नि
अब हाम्रो खिर खाइसकेपछि फेरि भाउजूले भात पनि ल्याउनु भयो, अलिकति भात पनि खाने।
बाटा।
ए बाबु पहिला खाना खाऊ न, यहीँ बसेर खाए नि हुन्थ्यो नि सबैसँग, किन भित्र होला है?
मैले त खिरै खाएँ टन्नै, अब भात थोरै खान्छु।
ए यत्रो काटे हो के
खाइसक्नु एकल काटे होइन, खाएको त एक्लै राम्रो हो।
मान्छे अनुमति
फेरि हेर्दा राई लिम्बू जस्तो
अनि म खान्न।
ल भयो भाउजू, भयो। दाइलाई थोरै हालिदिनु न,
ब
बुवा
भयो।
म खान्न।
पर्ला
खिर थपेर खाइयो फेरि। ल
कि त पक्रिए
पक्रिए त क्यारे हिँडेको थियो, त्यो त पक्रिनु
एउटाले हिजो पक्रिने भन्दा पनि त्यो भेटियो भनौँ न, उनीहरूले गल्ती गरेका होइनन्, केही गरेका होइनन्।
भेट्यो। छोडेर हिँडेका राज्यले।
लाज माने के बोल्न है,
उनीहरूले गल्ती गरेर हिँडेका होइनन्। खिर थपी थपी खाइयो खिर दिवसको दिनमा आज।
उसमा
बालाई ल्याउने हो खिर अलिकति,
भरे तिनलाई
गगनको बढाइ कता आएर बस्ने खोलेर कोठा त्यत्र
कसरी पक्रो त नि।
घुम्दै घुम्दै आए
घुम्दै पोखरा आयो। अचम्मै मान्छे सोधखोज गरे थाहा भइहाल्यो नि।
भिरा भन्नाले ठिकैको घर रहेछ।
थोरै भात हालिदिनु भाउजू, अलिकति हाल्नु,
फेरि त्यत्रो जान बसेका फेरि त्यति सानो घर है
एक पनि मात्रै हाल्नु है।
जम्मा
भयो भयो भयो
त्यति अलिकति खानुहुन्छ।
भयो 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 ल ल ल ल भयो भयो। त्यत्रो खिर खाएर कहाँ खाइन्छ, दाइलाई हालिदिनु अलिकति।
थोरै
खाऊ खाऊ
मैले घिउ यो खिर धेरै खाएँ,
भयो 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 भयो, खान्न खान्न खान्न, त्यो धेरै फाल्नुपर्छ, के धेरै आयो
तरकारी
तरकारी थोरै हाल्नु, तरकारी त भयो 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 भयो।
थोरै भयो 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 आइज त खान्न,
बुवा
के
फाल्नुपर्छ अहिले।
खाना
थोरै भात थोरले
घिउ हालेर खाने भात
म त घिउ हालेर खान्न, खिर
खान्न,
थोर
त धेरै मिठो पर्छ होइन।
थोर राख्नु।
खिर चाहिँ
भातमा घिउ हालेर खाने
अनेकको रहेछ। घिउ अब पहिला खाइयो भातमा, यसपालि नखाम कि भनेको।
पहिला अहिलेको कुरा भन्नु, खाने भए ल्याइदिन्छु।
हजुर अमृतलाई आइज भनेको के भयो भाउजू,
ल्याम त पाखा खाने भए
खाऊ खाऊ
रेडी छ त तार हालिहालौँ त थोरै। अब भनेको मैले हिँड्नु सराद छ भनेको, अब ठिकै छ, अब
आका खान्थ्यो के अरे नि त खाना
मैले भन्नु न त्यही भएर नि
ठिकै छ ठिकै छ।
होइन, फोन नगरे नि उसले जाम भन्ने थियो त।
आए भइहाल्छ नि।
थोरै हाल्नु है थोरै, ल बस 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 भयो भाउजू, भयो भयो।
म थोरै कि खान्न सन्चो भन्नु अस्ति। भयो भयो
खाऊ खाऊ।
ए नि हुन्न भातमा खाना खाने ल।
भयो भयो भयो
ए अन्त भातै खाँदैन, यति सक्नु है बुवा, नफाल्नु। आऊ भात भ्याएर आउँछु ल आऊ त।
हजुरले पनि खानु, अब खाइहाल्ने हो कि।
तातो खाएर
पहिला पहिला जस्तो त्यो चल्ने चलन कुर्ने चलन गर्नुहुन्न कि, यसो भाग लाउने नि आफूले खाइहाल्ने गर्नुपर्छ।
हाम्रा बाले भन्थेका जोकैका मुखमा यो सेतो सेतो
अनि यो सेतो र सेतो गोरस त कहाँ, अनि
पर्दैन केटा, हाम्रो धर्म छ। अनि फेरि हाम्रा जीवाका बाउ
खिर पनि खाइयो, तामाको र आलुको अचार तरकारी पनि खाइयो,
मासु दाल
मासको दाल, त्यसपछि एक गिलास मोही, फेरि अलिकति भात पनि खाइयो।
मै खाँदैछु।
यति भएपछि दाइले खाँदै हुन्छ। भाउजूले पनि आफूले दियो अरे काम सकेर फेरि खानुभयो। मुनेलाई के चाहियो अरे दुध, यत्रो खाएर फेरि दुध खाने, मुख नअगाएको रहेछ भनेपछि।
भातमा दुध चाहियो बान।
साउन 15 खिर पनि खाइयो नि त भनेपछि। अब यति भएपछि यो साल खिर नखाइ नि भयो। अब खिर पनि खाइयो, खाना पनि खाइयो। के गरेको कुनै
समाइदियो त त्यहाँ उता उता लाने उता झरौँ।
समाउनु पर्छ र। हजुर यता झर्ने, यहाँ उता किन जाने र? पानी पर्छ जस्तो होइन। अब खाना खाइयो, झर्नुपर्छ। माथि मन्दिर बनाइराख्यो नि
मन्दिर बनाउनु।
ल्याउनु बेलामा भन्छ।
अस्ति नै म जाँदाखेरि त आफै लगाइदिएको थिएँ, लगाएको म देखाएको थिएँ कि के हो के हो खोइ छुट्टीमा
दाइ, झर्ने अब।
गरम भयो।
ओ भाउजू हामी त जान्छौँ ल, पानी पर्ला जस्तो भयो, खाइयो अब झरियो,
ल गएँ भयो।
ल जान्छौँ बा।
ल त्यही पनि त त्यो लाइन पानी
ल ल म अस्ति त लगाएको पनि गर्थेँ म।
यहाँ मुनि हाल।
ल मुने बस राम्रोसित छाता खा दाइ,
ल ल छाता ल्याएन मैले।
पर्दैन जाओ।
छाता खाएर पानी नपर्ला। ल गइयो ल ठुलो ल।